दुःखको कुरा, हामीले सधैँ असल छिमेकी मान्दै आएको भारतले नेपालको छातीमा बनाएको बाटो प्रयोग गर्दै लिपुलेखलाई व्यापारिक नाकाका रूपमा प्रयोग गर्ने प्रस्तावमा अर्को छिमेकी चीनले सहमति जनाएको छ। हामीलाई परै राखेर गरिएको यो सहमतिले हाम्रो सुतेको राष्ट्रियतालाई फेरि एकपटक जगाएको छ। दुवै छिमेकी असल रहेनछन् भन्ने बुझ्नुपर्ने बेला आएको छ, किनकि लिपुलेख नाका हाम्रो हो, हाम्रो पुर्खाले आर्जेको भूमि हो। हुन त त्यो सहमति लगत्तै हाम्रा नेताहरूले रन्किन मिल्ने जति सबै फोरम प्रयोग गरेर हाम्रो राष्ट्रियताको भावनालाई खुब तताए, रगत उमाले, तर त्यो रन्काई धेरै दिन टिक्न सकेन। अहिले फेरि सबै मौन देखिन्छन्। के हाम्रो राष्ट्रियता र सार्वभौमिकता राजनीति गर्ने नारा मात्रै बनेको हो त? के हाम्रो राष्ट्रियता यति कमजोर रहेछ जसलाई जगाउन त सबैले जानेका छन्, तर जोगाउने हिम्मत कसैसँग छैन? के जनताको भावनासँग खेल्नु नै राजनीति हो? स्वागत छ जय जनतामा, म चेतन पाण्डे। हुन त प्रधानमन्त्री केपी शर्मा ओलीले अब केही दिनभित्रै चीनको अनि त्यसपछि भारतको भ्रमण गर्दैछन्। प्रधानमन्त्रीज्यू, यहाँलाई थाहा छ, गफ दिन जति सजिलो छ, वास्तविकता अङ्गीकार गर्न त्योभन्दा कठिन हुन्छ। यहाँसँग तितो र सत्य कुरा सोधौँ, यहाँलाई नेपाल आफ्नो मनमा बसेको देश जस्तो लाग्छ भने, छिमेकीले मिचेका नेपालको सानो भन्दा सानो भूमिको माया छ भने अब यहाँको भ्रमण हाम्रो सार्वभौमिकता जोगाउने एक मात्र एजेन्डामा केन्द्रित हुनु पर्दैन र? प्रधानमन्त्रीज्यू, यहाँकै पहलमा लिपुलेख, लिम्पियाधुरा र कालापानीको 300 वर्ग किलोमिटरभन्दा बढी भूमि नेपालको नक्सामा समेटिएको हो। यसका लागि यहाँलाई धन्यवाद। तर त्यसपछि यहाँले भूमि नै फिर्ता ल्याउन कुनै ठोस कदम नचाल्दा हामीलाई आफैमाथि धिक्कार लाग्न थालेको छ। यहाँले स्वदेशी विदेशी च्यानलबाट दाबी गर्दैमा भूमि फिर्ता आउँदैन भनेर चिच्याएर भन्नु पर्ला त?
We are talking about that very area of Limpiyadhura, Lipulekh and Kalapani. And there is a little bit dispute in Susta also. In other places, if there are small disputes, that those disputes we can resolve. But basically now there is a dispute in the area of Limpiyadhura, Lipulekh and Kalapani. It is very clear and it is reality and fact that the area, Lipulekh, Limpiyadhura and Kalapani, is the territory of Nepal, is very sacred part of Nepal. But Sugauli Sandhi confined us to the east of Mahakali River. We accepted that. That was the treaty accepted by both government, British India and us. And for 146 years, 146 years, that territory was under our control. But in 1962, there was Indian Army and in Kalapani, and the area behind Kalapani and the Lipulekh and Limpiyadhura were not in our use. So now we have to talk thoroughly, calmly, with evidences, with proofs, with history. And we are not in position to claim the territory of China or India. By size, by strength, by anything, we are not in position to claim.
प्रधानमन्त्रीज्यू, यहाँले सार्वभौम नेपालको संसदबाट समेत लिपुलेख, लिम्पियाधुरा र कालापानीलाई नक्सामा मात्र नभएर भूमि नै फिर्ता ल्याउने वचन दिइसक्नु भएको थियो। कमसेकम यो ढल्दो उमेर र राजनीतिबाट अवकाशतिर लम्किँदै गर्दा त आफ्नो वचन कसरी पुरा गर्ने भनेर योजना बनाउनुहोस्। यहाँबाट यो देश बन्दैन, हामीले यहाँको मुखबाट उखान टुक्का बाहेक केही सुन्न पाउँदैनौँ भन्ने जनताको भ्रम चिर्नुहोस्। छिमेकीले चिरेर लगेको हाम्रो आमाको छातीको टुक्रालाई फेरि जोड्न सक्नुभयो भने इतिहासले यहाँलाई सदा पुज्नेछ। कृपया आफ्नो वचन पुरा गर्न तीव्रताका साथ काम गर्नुहोस्। राजनीतिको भर हुँदैन। के थाहा यहाँ फेरि प्रधानमन्त्री बन्नु होला कि नहोला, तर सार्वभौम संसदमा गरेको बाचा पुरा गर्ने मौका नगुमाउनुहोस्। इतिहासमा अमर बन्ने अवसर नगुमाउनुहोस्।
अब लिम्पियाधुरा, लिपुलेक र कालापानीको विषय ओझ्याल पर्न वा सेलाउन दिइने छैन। यसको निष्कर्ष निकालिन्छ। यो हाम्रो भूभाग हामी फिर्ता लिएर छोड्छौँ। फिर्ता लिने अठोटका साथ नै भारतले आफ्नो भनेर नक्सा विवादास्पद भूमि भन्ने हो भने पनि त्यो विवादास्पद होइन, हाम्रो भूमि बेकारको अकुपाई गरेर विवादास्पद बनाएको छ। त्यसकारण हामीले यसमा कोही रिसाउँछ कि भनेर हामीले अर्गेल गरेको भए पो रिसाउँछ कि भन्ने ठान्नुपर्ने आवश्यकता, हामीले अर्गेलै गरेको छैन। त्यसकारण यस विषयलाई सेलाउन पनि दिइँदैन र कूटनीतिक वार्ताको माध्यमबाट ठोस पहल गरिनेछ र यो भूभाग फिर्ता ल्याइनेछ।
हुन त भारत र चीनले मानसरोवर यात्रा र व्यापारका लागि लिपुलेक नाका फेरि सञ्चालनमा ल्याउने सहमति गरे लगत्तै हाम्रा नेताहरू पनि निकै कुर्लिएका थिए। दुईटै छिमेकीले ठुलै धोका दिएको भनेर जनता उचालेका थिए, तर केही दिनभित्रै उनीहरू पनि चुप लागिसके, सेलाइसके। किन त?
यो विषयमा नेपालका सबै राजनीतिक दलहरू हामी एक ठाउँमा आएर उभिनुपर्छ। हिजो पनि उभियौँ, आज पनि हामी उभिनुपर्नेछ। म नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट सबै दलहरूलाई आग्रह पनि गर्न चाहन्छु, हाम्रा आफ्ना मत मतान्तर आफ्नो ठाउँमा छन्, हाम्रो प्रतिस्पर्धा आफ्नो ठाउँमा छन्। हामी कोही पनि यो विषयलाई घरेलु राजनीतिको विषय नबनाउँ, उग्र राष्ट्रवादी हुनेतर्फ पनि हामी नलागौँ। यो विषयमा भारत र चीन दुईटैले नेपालका सबै राजनीतिक दलहरूले एक ठाउँमा उभिएर एक ढिक्का भएर एउटै सन्देश दिनुपर्नेछ। हाम्रो भूमिमाथि आँखा लगाउने कुरा हामी कसैलाई पनि स्वीकार्य छैन। नेपालले यसको प्रतिवाद गर्छ। हामीले यो पोजिसन बनाउनु पर्नेछ।
लिपुलेक, लिम्पियाधुरा, कालापानी नेपाली अभिन्न भूमिमाथि नेपालको स्वीकृति बिना, नेपालको सहभागिता बिना, नेपालको जानकारी बिना छिमेकी दुई देशहरूले यसरी नेपालको भूमिलाई टेकेर त्यस मार्फत भएर सीमा व्यापार गर्ने जे सम्झौता उहाँहरूको भयो, यसको हामी विरोध गर्न चाहन्छौँ। नेकपा एमाले संसदीय दलको तर्फबाट हामी यसको यो उहाँहरूबिच भएको सहमतिको हामी यसको विरोध गर्न चाहन्छौँ। हामी यसमा असहमति जाहेर गर्न चाहन्छौँ। सम्मान्य सभामुख महोदय,
हाम्रा दुई छिमेकी मित्र राष्ट्रहरू चीन र भारतले हाम्रो देश नेपाललाई जानकारी समेत नदिई लिपुलेक पासबाट द्विपक्षीय व्यापार खोल्ने सहमति गरेको भन्ने खबरले हाम्रो दलको गम्भीर ध्यान आकर्षण भएको छ। हामीले हाम्रो संविधानमा उल्लेख गरेको भूमि लिपुलेक, कालापानी, लिम्पियाधुरा यसरी हाम्रो देशलाई कुनै जानकारी समेत नदिई गरिएको भनिएको यो सहमतिको हामी आपत्ति प्रकट गर्दछौँ, विरोध गर्दछौँ।
भारतले सन् 1954 यता लिपुलेकबाट व्यापार चलाइरहेको दाबी बलमिचाइ मात्र हो। नेपालको संसदले लिम्पियाधुरासम्मको नक्सा जारी गर्यो। सो नक्सामा लिपुलेक कालापानी लिम्पियाधुरासम्म नेपालको भूभाग पर्दछ। सरकारले यो नक्सा संयुक्त राष्ट्रसङ्घका सदस्यहरूलाई औपचारिक रूपमा जानकारी गराउनु पर्ने थियो, तर अहिलेसम्म सो नक्सा जानकारी नगराइएको सार्वजनिक भयो। यो सत्य हो कि होइन? आफ्नो देशको नक्सा अन्तर्राष्ट्रिय समुदायलाई जानकारी नगराउनु आजसम्मका प्रधानमन्त्री र परराष्ट्र मन्त्री भएकाहरूको कमजोरी हो कि होइन? अब प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई एक वर्षपछि भारत भ्रमणको निम्ता आएको छ। लिपुलेक भारतको भनी सही छाप गराउन र लिम्पियाधुरासम्मको नेपालको नक्सा खारेज गराउन निम्ता गरिएको हो कि?
के देश र राष्ट्रियतालाई राजनीति गर्ने साधन मात्रै बनाउन मिल्छ? के जनताको रगतमा बग्ने देशप्रतिको माया यहाँ नेताहरूलाई बागमतीमा बग्ने ढल झैँ लाग्छ? नत्र हामीले आफ्नो भूमि फिर्ता ल्याउने पहल किन गर्न सकेनौँ? हामीसँग प्रमाणको ठेली हुँदा पनि किन यो मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्न सकेनौँ? किन यहाँहरूले हामी जनताको भावनालाई सम्मान गर्न सक्नु भएन? अनि कहिलेसम्म हाम्रो अस्मितासँग जोडिएको यो मुद्दालाई राजनीतिको रोटी सेक्ने भाँडो मात्र बनाइने? जनता जवाफ खोज्दैछन्। यो देशका नेतालाई थाहा छ हामी नेपालीको रगतमा राष्ट्रियता घोलिएको छ। हामी गरिब होलौँ, सानो होलौँ, तर कसैसँग झुक्न जानेका छैनौँ। हिजोका दिनमा प्रधानमन्त्री केपी शर्मा ओलीकै पहलमा हामीले नक्साबाट समेत गुमाएको लिम्पियाधुरा, लिपुलेख र कालापानीलाई फेरि नक्सामा ल्यायौँ। यसका लागि ओलीलाई धन्यवाद। अब यहाँ नै प्रधानमन्त्री भएको बेला भूमि नै फिर्ता ल्याउने पहल गर्नुहोस्। यहाँको अबको चीन र भारत भ्रमणको एकमात्र एजेन्डा हाम्रो भूमिलाई फिर्ता ल्याउनेमै सीमित राख्नुहोस्, किनकि हाम्रो स्वाभिमान, हाम्रो अस्मितालाई कहिले लिपुलेख, कहिले सुस्ता त कहिले हुम्लामा बलात्कार गरिँदैछ। दुई छिमेकी मिलेर हाम्रो आत्मसम्मानमा छुरा प्रहार गरिरहेका छन्। दुई ठुला छिमेकी हाम्रा असल मित्र होइनन् भन्ने दिन धेरै पटक आइसक्यो। इतिहासमा धेरै पटक हामीले यो कुरा महसुस गर्न पाएका पनि छौँ, अहिले पनि गरिरहेका छौँ। त्यसैले भारत र चीन रिसाउलान् कि भन्ने भय नराखौँ, भए आफ्नै खाउँला, नभए मरेर जाउँला। अब ठुलो छिमेकीसँग डराउने होइन, आँखामा आँखा मिलाएर भन्ने पर्छ, हामी पनि तिमीहरू जत्तिकै सार्वभौम सत्ता सम्पन्न राष्ट्र हौँ। अन्तर्राष्ट्रिय मञ्चमा तिम्रो जुन हैसियत छ हाम्रो पनि त्यही छ। त्यसैले हामीलाई पेल्न छाड, ठुलो भएको धाक देखाउन छाड। त्यसैले अब सबैले हाम्रो गुमेको आत्मसम्मानलाई फिर्ता ल्याउने एजेन्डामा काम गर्न सुरु गरिहालौँ। हामीले चुनेका प्रतिनिधिहरूले त्यति गर्न सक्नुभयो भने यहाँहरूलाई हाम्रा पुस्ताले समेत स्याबासी दिनेछन्, नत्र इतिहासले यहाँहरूलाई देशको कलङ्कको रूपमा धिक्कार्नेछन्। हेक्का रहोस्, होइन त? यहाँलाई के लाग्छ? मलाई त यस्तै लाग्छ। हस् त, आजको प्रश्न यति नै। यहाँ पनि हामी मार्फत यो देशका शासक, अगुवा र जनतासँग केही प्रश्न सोध्न चाहनुहुन्छ भने हामीलाई editor.nepalbimba@gmail.com लेखेर पठाउन सक्नुहुन्छ। हस् त, अहिलेलाई यति मात्र भनौँ। जय जनता।